मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छुइन्छ भने त सुनपानीले छड्क मायालु।
सम्पूर्णलाई नमस्कार। आज हामीले बेग्लै प्रस्तुति लिएर आएका छौँ। यो लकडाउनको समयमा सुन्दर शान्त वातावरणमा हामी छौँ। हामी आजको बसाइमा हामीले बेग्लै तरिकाको यो जुन विश्वभरि फैलिरहेको महामारीको रूपमा कोरोना भाइरस फैलिरहेको छ, हामी चाहिँ एकदमै व्यवस्थित तरिकाले यहाँ बसिरहेका छौँ र कुराकानी गरिरहेका छौँ। आज हामी माझमा बैतडीका कलाकार भाइ हुनुहुन्छ यता चर्चित।
नमस्कार, म सुमन खडायत, घर चाहिँ मेरो बैतडी पुर्चौडी नगरपालिका 5। म यता जागिरकै सिलसिलामा आएको थिएँ, घरै छु भन्नुपर्छ। अहिले लकडाउनको अवस्थामा उता पहाडतिर जान पाएन, यतै छ। रमाइलो वातावरणमा छौँ। बर्दियाको ठाकुरबाबा नगरपालिकामा एकदमै रमाइलो छ यता।
यसै गरी हामी माझमा हाम्रा स्थानीय यहाँका एकदमै चर्चित अहिलेका ज्योतिषी कर्ण धामी हुनुहुन्छ।
नमस्ते, ज्योतिषी कर्ण धामी।
एकदमै यहाँभन्दा अगाडिको बसाइमा पनि हामी उहाँसँग कुराकानी गरेका थियौँ र हाम्रो युट्युब च्यानलमा यता हाम्रा बैतडीका कलाकार हुनुहुन्छ। उहाँ एकदमै कमेडी पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। उहाँको भिडियो पनि धेरैले मन पराउनु भएको छ। एकदमै उहाँ पनि हुनुहुन्छ हाम्रो साथमा। यतातिर हाम्रो एकदमै चर्चित हाम्रा धामी हुनुहुन्छ होइन, कर्ण धामी। उहाँको एकदमै टाढा टाढाबाट चाहिँ मान्छेहरू हेराउनको लागि चाहिँ आउँछन्, एकदमै राम्रोसँग हेराउनुहुन्छ। उहाँसँग पनि धेरै कुराकानी गरेका थियौँ। धेरै बसाइमा उहाँ गीत पनि गाउनुहुन्छ। पहिलेदेखि एकदमै लोकदोहोरी क्षेत्रमा, गायन क्षेत्रमा चाहिँ अगाडि हुनुहुन्छ। आज हामी छौँ उहाँसँग केही कुराकानी गर्नेछौँ। आजको बसाइमा उहाँका गीतहरू पनि सुन्नेछौँ। हामी लाग्छौँ कुराकानीकै प्रसङ्गमा। एकदमै अब यो चाहिँ विश्वभरि नै होइन कोरोना भाइरस फैलिरहेको छ। यो नेपालमा होइन अहिले कोरोना भाइरस पछिल्लो समयमा हिजो मात्रै 3 जना 9 जना सङ्क्रमित भए होइन। यो नेपालमा एकदमै फैलिन्छ या यस्तै हराउँछ, कस्तो लाग्छ?
मलाई त लाग्छ मान्छे शिक्षित भएर अलिकति सतर्कमा भइसकेपछि अब भएपछि केही शान्त होला जस्तो लाग्छ। अब मान्छेले घमण्डी गरेर अब जताभावीमा गरेपछि त्यही नै हो।
एकदमै अहिले चाहिँ यो कोरोना भाइरस सबैलाई त्रास दिएको छ। विश्वभरिमा धेरैभन्दा धेरै 64,000 हिजोको आँकडामा मरिसकेको अवस्था छ। लाखौँ चाहिँ सङ्क्रमित छन् होइन। नेपालमा पनि 9 जना सङ्क्रमित छन्। यो घडीमा हामी छौँ, लकडाउनको समयमा छौँ होइन। अब तपाईँ ज्योतिष पनि गर्नुहुन्छ र टाढा टाढाबाट मान्छे आउँछन् होइन। यो लकडाउनको समयमा कोही हेराउन आएको छ, कस्तो छ?
लकडाउनमा त कसरी आउने हो र, कोही आएको छैनन्। अब घरमै बसेर अब घर परिवारसित बसेर अब त्यही हो, भित्रबाट बाहिर निस्कन पाइन्न, कतै केही भइहाल्छ भने आफ्नो मनको जलतलास।
बस एकदम है। ल हामी एउटा पहिला गीत सुन्छौँ होइन, एउटा तपाईँको पुरानो भएको एउटा।
सपनीमा बिउजाउन आउने, विपनीमा भेट कहिल्यै नहुने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
माझमा अर्का हाम्रा बैतडीका भाइ हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँ एकदमै गीत गाउनु पनि हुन्छ, कमेडी पनि गर्नुहुन्छ। उहाँको भिडियो धेरैले हेरिसक्नु भएको छ। आजको बसाइमा उहाँ हामी माझमा हुनुहुन्छ। उहाँलाई हामी केही प्रसङ्गमा कुराकानी गर्नेछौँ र एकदमै बैतडीबाट होइन जयनगरसम्म आउँदा होइन बाटैमा लकडाउन भयो है। लकडाउन भइसकेपछि बर्दियामा बसिराख्नु भएको छ हो। कसरी दिन धकेलिराख्नु भएको छ, बसाइ कस्तो छ?
फेरि पनि सम्पूर्णमा नमस्कार होइन, म सुमन खडायत। हामी अहिले लकडाउनको मा छौँ होइन। सबै देशभरि नै विश्वभरि नै महामारी कोभिड-19 कोरोना भाइरसले महामारीको अवस्थामा हामी अहिले लकडाउनमा छौँ र लकडाउनको हामीले पूर्ण पालना पनि गरेका छौँ, बसिरहेका छौँ। हामी दिनानुदिन तपाईँहरूलाई मनोरञ्जन दिँदै आइरहेका छौँ। आज हामी रमाइलो क्षणमा छौँ। कर्ण धामी ज्योतिषज्यू पनि हुनुहुन्छ हामीसित होइन, दाईहरू पत्रकार दाई हुनुहुन्छ। हामी बसिरहेका छौँ रमाइलो क्षणमा, रमाइलो गरिरहेका छौँ, हामी सदुपयोग गरिरहेका छौँ। सम्पूर्णलाई आफ्नै घरमा बसेर मनोरञ्जन दिनुहोला पनि भन्न चाहन्छौँ हामी होइन। एउटा सानो गीत पनि गाउँ होइन, तपाईँहरूलाई मनोरञ्जन दिउँ।
भन्ने तयारीमा छौँ हामी। म गीत गाउँछु। गीत गाउन चाहे, तपाईँहरूलाई मनोरञ्जन दिन चाहे, फेरि पनि म एउटा सानो गीत गाउँछु। गीत गाउँछु म। ए कोही भोका छन् कोही नाङ्गा देशमा, म प्यासी छु मायाको केसमा, तिमी बिना फाटेको मन तिमीले सिलाइदेऊ न, मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न। कोही भोका छन् कोही नाङ्गा देशमा, म प्यासी छु मायाको केसमा, तिमी बिना फाटेको मन तिमीले सिलाइदेऊ न, मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न।
एकदमै मिठो गीत यहाँनिर सुन्यौँ। बैतडीका भाइ हाम्रा कलाकार भाइ हुनुहुन्छ, हास्य कलाकार पनि, हाँसो पनि लगाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ। बैतडीका भाइको एकदमै उत्कृष्ट गीत यहाँनिर सुन्यौँ आजको बसाइमा। हामी कुराकानीकै प्रसङ्गमा छौँ। लकडाउनको अवस्थामा एकदमै केही भए पनि हजुरहरूलाई मनोरञ्जन दिनको लागि हामी माझमा आज दुईजना हुनुहुन्छ। हामी माझमा कर्ण धामी, हाम्रो भाइ सुमन खडायत हामी माझमा हुनुहुन्छ र अब हामी कर्ण धामीसँग तपाईँले हेराउनु पनि हुन्छ। ल मेरो यो उसमा चाहिँ केही यसो बताइदिनु पर्यो। मेरो नाम चाहिँ घनश्याम खड्का।
घनश्याम खड्का, मिथुन राशि।
हजुर।
मिथुन राशिलाई त ग्रह त शनिले त छोड्दै छोडे छैन त ग्रह त।
ग्रह छ है, ग्रह अलिअलि छ। ग्रह जाप पनि गरेको एकचोटि। एक वर्ष
ग्रह जाप त गरेको, ग्रह जापलाई गर्नु त गर्ने हो। पिपलो बुटामा लगेर विष्णु भगवान्लाई लगेर पिपलो बुटामा लगेर अलिकति
मैले चाहिँ बाहुन राखेर पनि होइन, बाहुन राखेर एक दिन चाहिँ ग्रह जापै गरेँ पोहोर साल।
3 बाउन राख्न पर्ने हो।
बाहुन चाहिँ एकै पऱ्यो।
त्यही भएर अब ग्रहले पनि काम गरे होइन, ग्रहले पनि यस्तै सताइरहेको, यहाँ जुनै काम गर्यो त्यो काममा असफल भइरहेको छ। अहिले दिन आँटेको कामहरू पनि अब यस्तै भयो, स्थगितमा भयो लकडाउनले गर्दा। अनि अहिले अब सपनाहरू पनि एकदम रातिमा सपनाहरू पनि एकदम नराम्रो नराम्रो देख्ने, एकदम मरेका मान्छेहरू देख्ने, एकदम सर्पहरू देख्ने, माथिबाट खसेको देख्ने, जिउ फुर्तिलो नहुने, एकदम आत्मा खिचेर आउने, बिहान उठ्ने बेला एकदम शरीर एकदम भारी भारी हुने, अनि दिमागले अलिक काम नगर्ला जस्तो कन्फ्युज हुने क्या।
के छ अब? आउनु यस्तो भइरहेको छ होइन। अब मैले होइन जति पनि गर्छु, तपाईँले एकदम सही भन्नुभएको छ र मैले धेरै उ गरेँ होइन, सरकै जागिर क्रममा होइन, जागिर गरेँ होइन, जागिर क्रममा अब चाहिँ परीक्षा दिन गएँ होइन, अचानक त्यस्तो परिस्थिति भयो होइन, गर्न नसकेर बाध्यतावश त्यस्तो भयो।
हजुर।
त्यो कारण के होला?
अब ग्रहको कारण पनि हो, अब ग्रहको कारण पनि हो। प्रायः जस्तो मान्छेले भन्न त हजुरलाई भने अब क्वेसनहरू अब अप्ठ्यारो क्वेसनहरू आएर अब एक्कासी अब हार्ट एट्याक भयो भन्थ्यो, तर त्यो गलत हो। केही ग्रहहरू पनि थियो के त्यसमा अब केही अब मरिमसान जस्तै अब केही अब जोक परेको थियो, त्यो जोकले गर्दा पनि एक्कासी पल्टाइदियो।
हजुर। अनि होइन अब बिस्तारै होइन, अब यसको मैले चाहिँ अब आयोगमा जसरी पनि नाम निकाल्नुपर्छ भन्ने मेरो सोचाइमा छ होइन। अब चाहिँ अब मेरो पनि अब अर्को महिनाको लगभग जेठको 2-4 गतेभित्र चाहिँ अब अर्को चाहिँ एउटा परीक्षा हुँदैछ होइन। त्यसमा चाहिँ मैले जसरी पनि एकचोटि केही गर्नुपर्छ जस्तो लाग्छ, के हुन्छ त्यसमा होइन?
मेहनतको फल पाइन्छ, धर्रै गर्नु ढुक्कै भएर।
पहिलाको जस्तो त्यस्तो समस्या आउँछ या आउँदैन?
पहिलाको जस्तो समस्या आउँदैन, आउँदैन।
अहिले चाहिँ आउँदैन है।
ग्रहले छोड्ने र जाने ग्रहहरू थियो, त्यसले गर्दा पनि यहाँसम्म पुगेको हो।
हजुर। पहिलाको जस्तो त्यस्तो हुने जस्तो अवस्था त सिर्जना हुन्न।
होपलेस छैन, होपलेस गर्ने होइन, त्यस्तो मनमा अलिक ढुक्कै भएर शान्त गरेर एकदम ढुक्कै भएर जानु होला, ढुक्कै भएर जानु होला भन्नेले त ढुक्कै भएर त हजुरले भन्नुभयो, तर भन्नेले त भने नि, भने नि ए प्रश्नको क्वेसन ठुलो भयो देखेर क्वेसनै न अप्ठ्यारो भएर हार्ट एट्याक भयो भन्ने कुरा प्रश्न आएको जवाब आयो कि आएन।
ढुक्कै भएर गयो जानु त पहिला। भन्नेले त भन्नेको मुख त छोड्न सकिन्न होइन। हजुर।
त्यही भएर पनि अब हजुरले ढुक्कै भएर जानु, फेल खाँदैन।
अबको जो परीक्षा हुँदैछ होइन, त्यो चाहिँ मा कस्तो लक्की होला या नहोला होइन, कस्तो छ?
हजुर। अलि मिहिनेतको फल त पाइन्छ, पहिलाको जस्तो पढाइ पनि छैन अहिले। अलि पढाइमा पनि धेरै ध्यान गर्नु होला। जो अवस्था तपाईँलाई परीक्षा दिन जानुभयो त्यस्तोलाई पल्टाइदियो, अन्त पल्टाएदेखि तपाईँलाई त्यस्तो किताबतिर ध्यान पनि छैन, पढाइतिर अलिकति त्यस्तो राति 2-3 बजे उठेर अब किताबहरू हेर्ने मान्छे, अलार्म राखेर हिँड्ने, अलार्म राखेर उठेर पढ्ने मान्छे अहिले त्यो बिहान भएको थाहै हुँदैन। अब उठ
हो, बिहान म 8-7 बजे।
एकदमै एकदम सही भन्नुभयो। अब यसलाई यसलाई यो यस्तो यसलाई चाहिँ अलिकति केही गर्न सकिन्छ कि कस्तो यो के छ यसलाई चाहिँ सन्ताउन्न भन्छ या के?
सन्ताउन्न यसलाई शान्त गराउन, शान्त गराउन त मैले भने शान्त हुन्छ, शान्त नहुने होइन, हुन्छ,
शान्त गराउन केही उपायहरू? हजुर, शान्त चाहिँ हुन्छ है।
हुन्छ, नहुने होइन।
हजुर, एकदमै आज हाम्रो बसाइमा कर्ण धामीसँग मेरो केही समसामयिक विषयमा चाहिँ कुराकानी पनि गरेँ उहाँसँग। केही थियो मैले केही राख्नुपर्ने कुराहरू मैले राखेको छु र हाम्रो यहाँ बैतडीको भाइ हुनुहुन्छ, उहाँको विषयमा पनि उहाँ पनि एकदमै मलाई पनि केही हाम्रो ज्योतिषले भनिदिएको भए म केही गर्थेँ कि जस्तो लाग्छ उहाँलाई, केही उहाँको विषयमा केही भन्नु।
हजुर, मेरो सुमन खडायत। हजुर,
कुन महिना कुन बार जन्म?
मेरो सन् 2057 10 16 गते बिहेबार।
बिहिबार।
हजुर
बिहिबार कुम्भ राशि हो, राशि कुम्भ रहेछ, राशि कुम्भ छ।
हजुर
अनि पढाइतिर पहिलाको जस्तो पढाइ छैन बाबु, पढाइमा अलिकति केयर गर्नु।
हजुर,
जो अनुसारको पढाइ थियो त्यो अनुसारको पढाइ छैन,
सही हो, पहिलाको जस्तो छैन अहिले, सही भन्नुभयो हजुरले।
पढाइ नै छैन अहिले। पढाइ एकदम राम्रो थियो, पढाइ अरूले किताब हेरेको र बाबु तपाईँले किताब नहेरेको एउटै हुन्थ्यो कि, अहिले धेरै छैन।
हजुर हजुर, थियो पहिला।
अहिले टेन्सन पनि धेरै टेन्सन आएर घरेसी टेन्सन भए, अब घरमा पिताजी जो मूल्य मान्छे त्यस्तो हुँदाखेरि एकदम तडपिराख्नुपर्छ।
सही, हजुर
अहिले भन्नेले त भनेका छन्, तर एकटा हाँसे बोले हिँडे अब मुटुमा घाउ परेको छ नि।
सही हो त्यो हजुर।
अब बुवाले अब छोरो भन्दा भन्दै जानुभएको छ, एक त काजक्रिया भेटाउन पनि पाइएन, त्यही भएर पनि पढाइमा अलिकति डाउनै हुँदै गएको छ।
हजुर सही, हजुर सही,
तर सक्सेस छ, बट ठुलो लक्की छ, बट सफलता होला भनेर देखाएको छ,
हजुर त्यही छ आसमा छ।
मेहनतको फल पाइहाल्ला भनेर देखाउँछ।
एकदमै आजको बसाइमा हामी कुराकानीकै प्रसङ्गमा थियौँ र कुराकानी गरिरहेका छौँ र ज्योतिषीसँग पनि आफ्नो विषयमा केही कुराकानी पनि गरेका छौँ र एकदमै राम्रो छ उहाँ भाइको। एकदमै उहाँले चाहिँ सरकारी जागिर खानेमा सोचमा हुनुहुन्छ र उहाँको पक्कै पनि सरकारी जागिर खानुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। उहाँ प्राविधिक लाइनको हुनुहुन्छ, सब ओभरसियरमा काम गर्दै आउनुभएको छ प्राइभेट क्षेत्रमा। अब चाहिँ सरकारी क्षेत्रमा पनि लोकसेवाबाट चाहिँ नाम निकाल्नुहुन्छ भनेर चाहिँ ज्योतिषीले एकदम भन्नुभएको छ। तर मेहनत चाहिँ भाइले गर्नुपर्छ, अलिकति मेहनत भयो भने चाहिँ हुन्छ। उहाँ सरकारीको जागिरको चाहिँ योग छ भनेर चाहिँ भन्नुभएको छ। एकदमै यसको लागि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो ज्योतिषजीलाई।
हजुर।
अब हामी ज्योतिषको मुखबाट चाहिँ हामी अर्को एउटा गीत सुन्छौँ।
मान्छे भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छड्क मायालु, पानी विष हुन्छ र, पानी विष हुन्छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छड्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छड्क मायालु।